कुनै किसिमको समस्या परेको छ?
समस्या समाधान कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने कानुन तपाईँको बलियो आधार हो। कानुनी समाधानको प्रक्रियाबारे कानुन व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौँ।
रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुनी व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 55 41 905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज पनि हामी नागरिकतामा केन्द्रित रहेर छलफल गर्नेछौँ। विशेष गरी लामो समयसम्म नागरिकतामै आफ्नो अधिकार स्थापित गर्नका लागि लड्दै आउनुभएकी दीप्ति गुरुङज्यूको केसमा रहेर हामी कुरा गर्नेछौँ। उहाँले आफ्ना दुईटा छोरीलाई नागरिकता दिन नसकेको अवस्था छ, किन सक्नु भएन, हामी यसैमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ भनेदेखि नागरिकतासँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन्, नागरिकता लिनका लागि यहाँलाई पनि त्यस्ता कुनै असजिलो भएको छ भनेदेखि पनि कानुनी प्रक्रियाको बारेमा यहाँहरूले प्रत्यक्ष रूपमा कानुनी व्यवसायीलाई फोन गरेर सल्लाह लिन सक्नुहुन्छ। 55 41 905मा फोन गर्न सक्नुहुन्छ। अधिवक्ता सुबिन मुल्मीजी आज हामीसँग कार्यक्रम अवधिमा रहनुहुनेछ। यहाँहरूले प्रश्न आफ्ना जिज्ञासाहरू कमर्सियल ब्रेकपछि राख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी कुराकानीतिर लाग्न चाहन्छौँ। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ दीपकजी। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिवक्ता सुबिन मुल्मीजी।
धन्यवाद कमलाजी।
हजुर, हामी आज पनि अब नागरिकतामै केन्द्रित रहन्छौँ। विशेष गरी धेरैको समस्या र जिज्ञासाको विषय पनि नागरिकता नै रहेछ होइन। धेरैले हामीलाई त्यसरी नै लेखेर पनि पठाउनुहुन्छ र प्रश्न पनि आउने गरेका छन् होइन। नागरिकतामा अहिले एउटा विज्ञापन पनि बज्ने गरेको छ, नागरिकतामा विभेद छैन भनेर।
हजुर।
नेपाल सरकारको यो विज्ञापन हो होइन, विभेद छैन भनेर बजिरहेको छ, तर यतापट्टि चाहिँ विभेद भएर समस्या भोग्नेको सङ्ख्या चाहिँ अति नै बढेछ।
अब यसमा जुन विज्ञापनको कुरा गर्नुभयो, अन्तर्राष्ट्रिय समुदायले भर्खर पनि हामीले यस अघिको कार्यक्रममा पनि हामीले छलफल गरेका थियौँ। यो बाल अधिकार सम्बन्धी महासन्धिको प्रतिवेदन जुन आएको छ, नेपाललाई जुन निष्कर्ष सुझाव आएको छ, त्यसमा पनि हाम्रो नेपालको नागरिकताको कानुन चाहिँ विभेदपूर्ण छ। यसका कारण चाहिँ धेरैले नागरिकता प्राप्त गर्नबाट वञ्चित भएका छन् भनेर सुझाव दिएको छन् यो संविधानको प्रावधानलाई संशोधन गर्नका लागि। यो बाहेक अरू पनि विभिन्न मानवाधिकारका समिति जस्तै यो सिडको समिति, आइसिसिपिआरका समिति, भर्खर युपिआरको प्रोसेस पनि भइसकेको, त्यो पनि संविधान आइसकेपछिको प्रक्रिया हो। सबै अन्तर्राष्ट्रिय समुदायले, नेपालका नागरिक समाजका संस्थाहरूले, महिला अधिकार कर्मीहरूले, बाल अधिकार कर्मीहरूले सबैले भनिरहेका छन् कि यो प्रावधान विभेदपूर्ण छ। हाम्रो यो कार्यक्रम सुन्नुभयो भने थाहा हुन्छ कि प्रत्येक हप्ता यति धेरैजनाको फोन आउँछ, यतिजना यति धेरैजना, त्यसपछि फेरि हामीलाई महिला कानुन विकास मञ्च पनि फोन गर्नुहुन्छन्, उहाँले हामीसँग सम्पर्क गर्नुहुन्छन् कि आमाको नामबाट नागरिकता पाउन गाह्रो भयो, आमाको ठेगानाबाट पाउन गाह्रो भयो, आमाको थर राखेर नागरिकता पाउन गाह्रो भयो, दलितको हकमा चाहिँ जात नराखिकन थर राख्छु भन्दा राख्न दिएन। यस्ता यति धेरै व्यापक समस्याहरू आइरहेका छन्। यति धेरै अब हाम्रै जुन तथ्याङ्क छ नेपालमा नागरिकता नभएको व्यक्तिहरूको तथ्याङ्क हेर्दाखेरि पनि नेपालमा अहिलेको जुन सन् 2016सम्मको हेऱ्यो भने त 52 लाखजनाको नागरिकता नभएको देखिन्छ। यति धेरै जनसङ्ख्याको नागरिकता नभएको देखिन्छ र यति धेरै समस्याहरू हामीले भोगिरहेका छौँ। त्यति हुँदाहुँदै पनि नागरिकतामा विभेदै छैन भन्नु यो चाहिँ साह्रै गलत कुरा हो।
अवश्य पनि संविधानले एउटा बाटो खोल्यो होइन, त्यसपछि अन्य कानुन, नियमावली, निर्देशिका र व्यवहारिक रूपमा चाहिँ कठिनाइ भएको कारणले गर्दाखेरि पनि यो धेरै समस्या देखियो।
सर्वप्रथम त संविधान नै विभेदपूर्ण छ। संविधानको धारा 11(2) ख भन्ने जुन प्रावधान, एकदम राम्रो प्रावधानलाई चाहिँ 11(5) र 11(7) ले गएर काटिदिएको छ। त्यो 11(5) र 11(7) नहुने भएको भए चाहिँ संविधानमा कुनै पनि विभेद हुँदैन थियो। धारा 12 पनि एकदम राम्रो प्रावधान राखिदिएको छ आमा वा बाबु भनेर। तर धारा यो 11(5 जुन एकल आमाको जुन बाबु पहिचान नभएको खण्डमा चाहिँ नेपालमै जन्मेको हो भने आमाको नामबाट नागरिकता दिने भन्ने जुन प्रावधान छ, बाबु पहिचान नभएको भन्नाले के हो त्यसको अर्थ, त्यो अर्थ खुलाएको छैन।
त्यो कानुन कार्यान्वयन हुन पनि सकेको छैन। त्यसले चाहिँ महिलालाई वर्गीकरण गरिदिएको छ, दुई किसिमको महिला भनेर। अर्को तेस्रो किसिमको महिला पनि छ 11(7) जुन उल्लेख गरेको छ। 11(7) त झन् माथि जुनसुकै कुरा लेखे तापनि भनेर भनेपछि त्यसले त 11(2) खलाई पनि टेक्यो, 11(5) पनि टेक्यो। अनि बाबु विदेशी आमा नेपाली हो भने चाहिँ नेपालमै हुर्केको हो भने चाहिँ बल्ल नेपालको अङ्गीकृत नागरिकता दिने भनेर भनियो। तर नेपालको अङ्गीकृत नागरिकता नदिएको कुरा त हामी सबैलाई थाहा नै छ। यसरी सन्तानको अङ्गीकृत नागरिकता कसैलाई पनि दिएको छैन अहिलेसम्म। त्यसैले यस्तो अर्थहीन कानुन बनाएर चाहिँ विभेदै छैन भन्नुको
भनेपछि तपाईँले भनिरहँदाखेरि अधिकारकर्मी भनौँ अधिवक्ताको दृष्टिकोणले चाहिँ संविधान पनि विभेदपूर्ण छ भन्ने निष्कर्ष यहाँहरूको छ। जस्तो अघि भर्खर भन्नुभयो 11को 2 ख, 11को 5, 11को 7मा प्रष्टसँग लेखिएको छ, जसको कारणले गर्दाखेरि चाहिँ नेपाली आमाका सन्तानहरूले नागरिकता पाउन नसकेको अवस्था छ।
संविधान यसमा कुनै पनि दुई मत रहेन र विभेदपूर्ण मात्र होइन कि संविधानको एक दुईवटा धारा आफैमा बाँझिएको छ। संविधानको धारा 38(1) चाहिँ महिलाको समान वंशको अधिकार भनेर भनिएको छ, तर समान वंशको अधिकार दिएको छैन नागरिकताको कानुनमा। त्यसरी नै जुन समानताको हक छ, समानताको हकमा चाहिँ महिला र पुरुषको आधारमा विभेद नगरिने भनेर संविधानमै उल्लेख गरेको छ। त्यो प्रावधानसँग पनि हाम्रो नागरिकताको प्रावधान चाहिँ बाँझिएको छ। त्यसैले संविधान अरू कुनै पनि देशको संविधानमा यस्ता खालको संविधानमा चाहिँ विभेद नगरिने भनेर यो उसमा मौलिक हकमा लेख्ने, पछि त्यही संविधानमा चाहिँ विभेदपूर्ण प्रावधान राख्ने चाहिँ अरू कुनै देशको संविधानमा हुँदैन। तर हाम्रो संविधानले चाहिँ यस्तो व्यवस्था गरेको छ।
र यो संविधान संशोधन हुनुपर्छ भनेर पटक पटक कुरा पनि उठेको छ, तर तपाईँले भनेको जस्तो यो नागरिकतामा संशोधन गर्ने कुरामा चाहिँ पटक्कै ध्यानै गएको छैन।
यो अरू विषयहरूमा चाहिँ विशेष ध्यान पुगेको छ, तर नागरिकताको प्रावधान पनि यसमा पनि संशोधन आवश्यक छ भन्ने कुरामा छलफल पनि भएको छैन र अब पनि संविधान संशोधन हुने कुराहरू आइरहेको छन् र यसमा यो प्रावधान पनि संशोधन भयो भने हाम्रो पक्कै पनि हाम्रो यो जुन संविधान छ महिलाको हकको हिसाबले अरू अरू उपलब्धि नभएका होइनन्।
भए पनि।
त्यसैले यो उपलब्धि यो कारणले मात्रै यो संविधानमा एउटा कालो दाग लागेको छ। यो प्रावधान संशोधन भयो भने पक्कै पनि यो संविधान चाहिँ एउटा महिलाको अधिकारको हिसाबले चाहिँ एकदम राम्रो संविधान हुनेछ।
अवश्य पनि कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् अथवा नागरिकतासँग सम्बन्धित यहाँहरूका कुनै पनि समस्या छन् भनेदेखि ती समस्या समाधानका कानुनी प्रक्रियाहरू के के हुन सक्छन्, प्रत्यक्ष रूपमा यहाँहरूले कानुन व्यवसाय मार्फत सल्लाह लिन सक्नुहुन्छ। 55 41 905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले भने हामी छोटो कमर्सियल ब्रेकतिर जान चाहन्छौँ, त्यसपछि यहाँहरूका प्रश्न र जिज्ञासाहरू अवश्य पनि समेट्नेछौँ। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका बारेमा हामीले कानुन व्यवसाय मार्फत प्रत्यक्ष रूपमा सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 55 41 905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। अब उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज पनि हामी नागरिकतामा नै केन्द्रित रहेर छलफल गरिरहेका छौँ। विशेष गरी धेरै समस्याहरू नागरिकतामा आउने गर्दाखेरि यहाँहरूका समस्याहरू सम्बोधन हुन् भन्ने हिसाबले हामीले नागरिकतामै केन्द्रित रहेर छलफल गरिरहेका हौँ। अब यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 55 41 905मा। हजुर सुबिनजी, कोही हुनुहुन्छ श्रोता साथी?
दिदी नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सुनसरीबाट कुन्दन पासवान।
हजुर कुन्दनजी, यहाँको प्रश्न जिज्ञासा के छ होला?
अनि के भन्छ दिदी, मेरो बुवाको जन्मसिद्ध नागरिकता छ, मेरो अहिले बन्छ कि बन्दैन?
बुवाको जन्मसिद्ध छ अनि आमाको
आमाको
आमाको विदेशी नागरिकता छ।
चाहिँ विदेशी नागरिकता छ।
हजुर।
हजुर, बन्छ कि बन्दैन भन्ने चाहिँ यहाँको जिज्ञासा हो।
हजुर।
अहिलेको कानुन अनुसार चाहिँ यस बुवा र आमा दुवै नागरिक छन् भने मात्रै पाउँछन्। यदि बुवा र आमा मध्ये एकजना जन्मसिद्धको नागरिक छन् भने चाहिँ बुवा र आमा दुवै नेपाली नागरिक हुनुपर्छ भन्ने संविधानमा प्रावधान आएको छ।
हजुर।
ऐनमा त यसको कुनै पनि प्रावधानै छैन, ऐनमा यो बनेको छैन। त्यसैले नेपालको कानुन अनुसार चाहिँ तपाईँले अहिले नागरिकता पाउन सक्नुहुन्न।
त्यसैले चाहिँ तपाईँ जस्ता व्यक्तिहरूलाई नै अहिलेको संविधानले विभेद गरेर चाहिँ नेपालको नागरिकता पाउन सक्दैन भनेर भनेका छन्। यति भन्दा भन्दै पनि अघि हामीले कुरा गऱ्यौँ, संविधानमा विभेदै छैन भनिन्छ, तर अहिलेको कानुनले चाहिँ जुन संविधानको 11(3) को व्यवस्था छ त्यसबाट चाहिँ नेपालको नागरिकता प्राप्त गर्ने प्रावधान चाहिँ तपाईँ जस्तो व्यक्तिहरूलाई चाहिँ अहिले छैन।
हजुर,
अहिले सर बन्दैन सर।
भन्ने अब कानुनमा प्रावधान छैन। त्यसैले चाहिँ तपाईँलाई मैले साँचो कुरा गर्दाखेरि तपाईँको नेपालको नागरिकता बन्ने कानुनी प्रावधान नै छैन नेपालमा अहिले।
अब अर्को कानुन नबन्दासम्म भनौँ होइन, अब संशोधन नहुँदासम्म र कानुन नबन्दासम्म होइन।
अर्को कानुन यसको लागि संविधान संशोधनै हुनुपर्छ। यसको लागि संविधान संशोधन 11 संविधानको जुन 11(3) को प्रावधान छ त्यो संशोधन भयो भने मात्र, त्यो हटाइयो भने मात्र तपाईँ जस्तो व्यक्तिहरूले चाहिँ नेपालको नागरिकता प्राप्त गर्नुहुन्छ। तपाईँ जस्ता धेरै व्यक्तिहरू छन्, विशेष गरी तराईतिर धेरै व्यक्तिहरू छन् जसले चाहिँ जसको आमा वा बाबु चाहिँ जन्मसिद्धको नागरिक छन् र अरू र सन्तानले नागरिकता नपाएको अवस्था छ।
हजुर सुबिनजी, हामीले कार्यक्रमको सुरुमा पनि भनेका थियौँ होइन, अनि हामीले दिप्तीजीको विषयमा पनि छलफल गर्नेछौँ भनेर। जस्तो दिप्तीजीले लामो समयदेखि भयो नागरिकता आफ्नो दुईटा छोरीहरूलाई नागरिकता दिनका लागि, त्यो अधिकार स्थापित गर्नका लागि, आमाको नामबाट नागरिकता दिनका लागि भनेर लड्दै आइरहनु भएको लामो समय भयो, लामो वर्ष पनि भयो होइन। तर अहिलेसम्म पनि आफ्नो दुईटा छोरीहरूलाई नागरिकता दिन नसकेको अवस्था छ होइन दिप्तीजी?
हजुर,
किन दिन सक्नु भएन? तपाईँ सिडिओ कार्यालय पनि जानुभयो, गाविसमा पनि जानुभयो, उहाँहरूले के भन्नुभयो?
सर्वप्रथम त तपाईँको आमाको नामबाट नागरिकता भनेर कुनै पनि यस्तो सरकारी निकायहरूमा जाँदाखेरि उहाँहरूले यो कन्सेप्टै बुझ्नु भएको छैन र उहाँहरूले सिधै नै के भन्नुहुन्छ भन्दाखेरि बाबुको पहिचान नभइकन नागरिकता बच्चालाई दिन मिल्दैन, जबसम्म संविधानमा यसको उल्लेख भएको छैन अथवा माथिल्लो निकायबाट चाहिँ यसमा चाहिँ स्थापित भइसकेको छैन, त्यस्तो अवस्थामा चाहिँ आमाको नामबाट नागरिकता दिन मिल्दैन। तर अहिलेको संविधान अनुसार बाबु पत्ता नलागेको अवस्था भनेर तपाईँले प्रमाण लिएर आउन सक्नुभयो भने मात्र त्यसमा केही सोच्न सकिन्छ, अन्यथा चाहिँ सकिँदैन भन्ने कुरा छ।
कस्तो त्यो पत्ता नलागेको भन्ने प्रमाण पनि के हुन्छ?
यो अब बाबु पत्ता नलागेको प्रमाण कसरी लिएर आउने त्यो त्यस आफैमा पनि म पनि अन्यलमै छु है।
त्यही त।
तर बाबु पत्तो नलागेको भन्ने त्यो जुन टर्म छ त्यो टर्मसँग पनि मेरो एकदमै ठुलो विमति रहेको छ सुरुदेखि नै। किनभने बाबु पत्तो नलागेको भन्ने एउटा जतिको सुन्दाखेरि एउटा सहज सुनिने एउटा वाक्यांश भए तापनि यसको चाहिँ एप्लिकेसनमा हेर्ने हो भने यसले अरू पनि अर्थहरू कोट्याइएको महसुस हुन्छ। जस्तो बाबु पत्तो नलागेको भन्नाले बलात्कार एउटा ग्याङ रेप भएर बलात्कृत महिलाबाट मात्र जन्मेको बच्चालाई मात्र भन्ने हो कि होइन, अथवा कसैको के अरे अनवान्टेड रिलेसनसिपबाट जन्मेको बच्चालाई भन्ने हो कि, अथवा बच्चाले छोडेर गएकोलाई पनि भन्ने हो कि। र जुन दृष्टिकोणबाट हेर्दाखेरि पनि महिलाकै चरित्र हत्या भएको जस्तो महसुस हुन्छ र यसले गर्दाखेरि चाहिँ महिलालाई अझ तल्लो स्तरमा राखेर कुरा पनि भएको हो कि। यसले कतिवटा चिजहरूमा अलिकति टर्ममा अलिकति सहज पनि गरिदिएको छ, त्यो पनि भन्नुपर्ने हुन्छ। कतिवटा बालबालिकालाई यही टर्मले गर्दाखेरि अलिकति नागरिकता लिनलाई सहज भएको पनि छ, नभएको होइन। तर लङ टर्ममा हेर्दाखेरि र महिला प्रतिष्ठाको हिसाबले हेर्ने हो भने त्यसलाई अलिकति होच्याइएको महसुस भयो मलाई।
जस्तो पत्ता नलागेको भनेर नागरिकतामा लेख्दाखेरि त त्यो त साइकोलोजिकली पनि त पछि बच्चाहरूलाई त त्यसले त असर गर्छ नि त।
हजुर, यो त डिग्निटीको पनि कुरा हो।
एकदमै।
जता पनि त्यो नागरिकतामा बुवा चाहिँ पत्ता नलागेको भन्ने जुन नागरिकताको प्रमाणपत्र छ त्यो बोकेर जानु पर्यो, त्यसबाट धेरै किसिमको अवहेलना पनि हुन्छ। र दिप्तीजीले भन्नुभएको जस्तै यो चाहिँ महिलालाई चाहिँ अर्को एउटा किसिमको विभेद पनि हो र महिलालाई चाहिँ होच्याइएको पनि हो र महिलाको चाहिँ पुरुष सरह समान अधिकार हुन सम्भव छैन भन्न खोजेको पनि हो। र यही सिलसिलामा जुन अघि पनि तपाईँले कुरा गर्नुभयो विभेद छैन भन्ने जुन विषय छ, मैले अहिले हामीले कतिवटा मुद्दा गऱ्यौँ, कतिवटा सफल भयो, कतिवटामा फैसला भयो भन्ने गर्दै जाँदाखेरि 7वटा मुद्दा त हामीले यसरी आमा नेपाली बाबु चाहिँ पहिचान नभएको भनेर अदालतमा चाहिँ हामीले प्रमाण लगेर बाबुको चाहिँ यसरी सम्पर्कविहीन भएको भनेर हामीले मुद्दा गरेर मुद्दा जितेर उहाँले नागरिकता प्राप्त गर्नुभएको छ। यसरी यदि यो कानुनमा विभेदै नभएको भए त, यस्तो समस्यै नभएको भए त सर्वोच्च अदालतमा मुद्दै पुग्दैन थियो। यसमध्ये 4वटा मुद्दा त यो नयाँ संविधान आइसकेपछिको मुद्दाहरू हो।
त्यसैले संविधानले पनि व्याख्या गरेर संविधानको प्रावधानमा चाहिँ आमाको नामबाट नागरिकता प्राप्त गर्ने प्रावधान तब मात्रै छ जब चाहिँ बाबु पहिचान नभएको, जबकि बाबुको केसमा चाहिँ बाबु नेपाली हो भने आमाको कुनै पनि विवरण मागिँदैन भनेर सर्वोच्च अदालतले नै खुलाएको अवस्था छ। सर्वोच्च अदालतले नै यसलाई यसरी व्याख्या गरेको छ कि कानुनमा चाहिँ हाम्रो यस्तो विशेष व्यवस्था छ भनेर भनेको छ। त्यति भन्दा भन्दै पनि यदि नेपाल सरकारले वा कुनै नेपाल सरकार कुनै निकायले चाहिँ संविधानमा महिला र पुरुषमा विभेदै छैन भन्छन् भने त्यो चाहिँ साह्रै गलत कुरा हो।
विभेद छैन भनिरहने, तर विभेद भएर समस्या बेहोरिरहने चाहिँ नागरिकहरू रहेका छन्, आम नागरिक त्यो कसरी भन्ने होइन?
हजुर,
हजुर, अब जस्तो दिप्तीजीकै कुरा गर्दाखेरि दिप्तीजीको नागरिकता छ, नेपाली नागरिकता छ बकाइदा होइन, नेपाली नागरिक हो, तर तपाईँले आफ्नो दुईवटा छोरीलाई चाहिँ नागरिकता दिन सक्नु भएको छैन।
हजुर हजुर हो, भएको छैन। हजुर, अब जति जेसुकै गर्दाखेरि पनि अन्तिममा आएर कुरा के हुँदो रहेछ भने मेरो पर्सनल व्यक्तिगत अनुभवबाट मैले देखेको, जति जेसुकै जति नै ठुला कुरा गरे पनि, जति नै नेताहरूले जति नै चाहिँ उदारवादी देखाए तापनि, जति नै यो उयो गरे तापनि यो महिलामाथि हुने विभेद कसरीसम्म चाहिँ एउटा मेन्टली यसलाई ड्राइभ गरिरहेको छ भन्ने कुरा एउटा सानो उदाहरण मैले तपाईँलाई एउटा अर्को पनि राखिहालेँ। हामी माझ हाम्रै एउटा संस्था छ, त्यसमा एकजना आबद्ध सदस्य हुनुहुन्छ दिवाकर छेत्री। उहाँको अहिले भर्खरै सर्वोच्चबाट फैसला पनि भयो। यो 5 वर्ष चलेको बहसको अन्तरालमा हामीले के उपलब्धि पायौँ भन्ने कुरा, उहाँको बुबा सानै छँदा उहाँको बुबाले आत्महत्या गर्नुभयो है। अनि अब आमाले दोस्रो विवाह गर्नुभयो र दुई छोरालाई चाहिँ उहाँ आमाले हुर्काउनु भयो, बडा मेहनत गरेर हुर्काउनु भयो। उहाँको अर्कोपट्टिको बुवाले पनि राम्रै गर्नुभयो, त्यस्तो परिवारमा केही त्यस्तो नराम्रो केही पनि छैन। तर उनको चाहिँ आफ्नो बायोलोजिकल बुवाको दोस्रो नाम भनौँ न जात छेत्री राखिएको कारणले गर्दाखेरि उहाँको चाहिँ नागरिकता दिन समस्या भयो। किन भन्दाखेरि आमा पनि राईको छोरी र राईसँग नै विवाह भएको हो। त्यसले गर्दाखेरि यो सर्वोच्चमा एकदमै लामो बहस चलिरहँदाखेरि फैसला के आयो त भन्दाखेरि यिनको चाहिँ बाबु यो दिन त मिल्छ, तर अङ्गीकृत दिने कि वंशज दिने भन्ने विषयको टुङ्गो चाहिँ सम्बन्धित निकायले नै गरिदिनु भनेर फेरि उतैतिर फर्काइदिएको चाहिँ फैसला छ क्या, बुझ्नुभयो नि। यो आमाको आमा हामीले जति प्रमाण जुटायौँ यिनी नेपाली नागरिक हुन्।
उहाँको आमा हुनुहुन्छ, सबै प्रमाण छ, लिएर जाँदाखेरि पनि अब त्यसको पहिचान चाहिँ सम्बन्धित निकायले गर्नु भनेर अदालतले फैसला गरिदियो।
हजुर छ, हजुर मात्र होइन कि उहाँले किन हामीले प्रोभाइड गरेको के थियो भन्दाखेरि यिनी यो यो कारणले गर्दाखेरि नेपाली नागरिक थिए है र छन् है भन्दाखेरि अदालतबाट कस्तो खालको सुनवाई भयो भने यिनी के के कारणले गर्दाखेरि इन्डियन नागरिक थिएनन् अथवा विदेशी नागरिक थिएनन् भनेर प्रमाण लिएर आउनु भन्ने कुरो भयो कि हामीले कतै नभएको नागरिकताको प्रमाण कसरी लिएर आउने त, यो एउटा ठुलो समस्या छ हामीलाई पनि।
उहाँकै केसमा कुरा आउनु
अब जस्तो सुबिन, हजुर
हजुर
पर्दाखेरि के पनि अदालतमा बहस हाम्रो कुरा हुँदाखेरि हामीले तर्क के पनि गर्यौँ भने उहाँको बुवा भारतीय नागरिक वा विदेशी नागरिक होइनन्, उहाँको बुवाको नेपालको नागरिकता अब त्यति बेला नागरिकता लिने चलन पनि थिएन, नेपालको नागरिकता लिएको प्रमाण त छैन, तर नेपालमै बसोबास गरेको, नेपालमै हुर्केको, नेपालमै काम गरेको प्रमाण पनि छ।
थिएन।
तर सानै उमेरमा उहाँहरू सानै दिवाकरजीहरू सानै उमेरमा सानो हुँदाखेरि नै मृत्यु भएको हुनाले चाहिँ अरू त्यस मृत्युपछि धेरै सामानहरू पनि जलाइएको हुनाले चाहिँ धेरै प्रमाण पनि नरहेको अवस्था थियो। तर उहाँ विदेशी नागरिक नभएको हामी प्रमाण पनि पेश गऱ्यौँ। नेपालको नागरिकता पनि नरहेको प्रमाण, नागरिकता प्रमाणपत्र चाहिँ नरहेको, तर त्यही पनि नेपालमै बसोबास गरेको हुर्केको प्रमाण पनि छ। तर त्यो दुईवटा प्रमाणभन्दा पनि सबभन्दा ठुलो प्रमाण चाहिँ के थियो भने हामीले जुन पेश गऱ्यौँ, उहाँको आमा नेपालको नागरिक हुनुहुन्छ, उहाँको नागरिकताको प्रमाणपत्र बकाइदा छ, उहाँहरू दुईजनाको सम्बन्धमा केही पनि त्यस्तो कुनै पनि केही पनि शङ्का छैन, उहाँको आमा नै हुनुहुन्छ, नेपालसँगै उहाँले नै हुर्काउनु भएको, सरजमिन गर्नलाई मान्छेहरू पनि हुनुहुन्छ। त्यति हुँदा हुँदै पनि सर्वोच्चले चाहिँ नागरिकता दिनु भनेर फैसला गर्न सकेन। उसले चाहिँ फेरि त्यो स्थानीय निकायहरूलाई नै अब आवश्यक कारवाही गरेर चाहिँ कानुन बमोजिम आवश्यक कारवाही गरेर यसको फैसला गर्नु भनेर स्थानीय निकायलाई नै पठाइदियो। फेरि खारेज पनि गरेन रिट, रिट खारेज गरेको भए फेरि अर्को फैसला हुन्थ्यो। रिट खारेज पनि गरेन तर नागरिकता दिने फैसला पनि गरेन। त्यसैले चाहिँ
भनेपछि अब स्थानीय स्तरमै जानुपर्ने भयो।
फेरि स्थानीय
तपाईँहरू जानुभयो ले चाहिँ पठाएको थियो।
फेरि जुन स्थानबाट हामीलाई चाहिँ पठाएको थियो र ढोका बन्द गरिदिएको थियो, अब फेरि त्यही ठाउँमा जानु पर्दाखेरि हजुर।
भनेपछि कति वर्षसम्म चाहिँ यसरी नागरिकताको लागि चाहिँ लडिरहने होइन, एउटा आफ्नो अधिकार स्वत पाउनुपर्ने अधिकार चाहिँ लिनका लागि वर्षौँसम्म चाहिँ त्यो कति मेन्टली कति टर्चर हुन्छ होला भन्ने कुराको अनुभव अरूले गर्न सक्दैन।
गर्नै सकिँदैन। र सबभन्दा ठुलो निकाय भनेको नै नेपालको सर्वोच्च अदालत हो र सर्वोच्च अदालतबाट नै यस्तो फैसला भयो जब चाहिँ फेरि उता फर्क भनेर फैसला भयो। अब पुनः सर्वोच्च अदालत जान नमिल्ने त होइन, तर 5 वर्ष त गइसक्यो नि, अब चाहिँ फेरि जाने हो कि अब चाहिँ अन्तर्राष्ट्रिय समुदायमै जानुपर्ने हो कि भन्ने कुरा पनि छ।
अब फेरि पनि 5 वर्ष जाला कि। तर अब हामीले कुरा गरिरहँदाखेरि दीप्तिजी र दिवाकरजी मात्रै होइन, एउटा हामीले त पात्रको रूपमा यहाँ उपस्थित गरेका छौँ होइन, यस्ता घटनाहरू अरू थुप्रै पनि छन् होइन। अब उहाँहरूलाई चाहिँ अधिकार स्थापित कसरी गर्ने त, नागरिकता कसरी प्राप्त गर्ने त, के उपाय हुनसक्छ? तपाईँ त कानुन व्यवसायी पनि हुनुहुन्छ सुबिनजी।
अघि पनि हामीले कुरा गऱ्यौँ, संविधानमा नै विभेद छ। संविधानको धाराहरू संशोधन नभएसम्म जुन 11(3), 11(5), 11(7) को जुन प्रावधान छ त्यो नहटाइएसम्म यस्ता समस्याहरू आइरहन्छन्। तर त्यति भन्दा भन्दै पनि यसका जुन समस्याहरू छन् यो धारा 3, 5 र 7 ले निम्ति आएका समस्याहरूलाई चाहिँ कानुनबाट पनि जुन अघि उहाँले दिप्तीजीले पनि भन्नु 11(5) को जुन बाबु पत्ता नलागेको भन्ने जुन प्रावधान छ त्यसको परिभाषा चाहिँ कानुनमा अलि सहज रूपमा गरियो। आमाले चाहिँ बाबु पत्ता नलागेको भनेर पुष्टि गरेमा नागरिकता दिने भन्ने कुरा गरियो भने त्यसको व्याख्या त गरिएको छैन, तर ऐनमा अलिकति सहज रूपमा व्याख्या गरियो भने त्यसका समस्याहरू अलिक कम गर्न सकिन्छन्। तर पूर्ण रूपमा समस्या समाधान गर्नको लागि चाहिँ संविधान नै 11(3), 11(5), 11(7 संशोधन हुनैपर्छ। त्यो नभएसम्म चाहिँ समस्याहरू आइरहन्छ।
भनेपछि दीप्तिजीले पनि आफ्ना छोरीहरूलाई नागरिकता दिनका लागि यहीँ दिवाकरजीको जस्तो अवस्था त रह्यो नि होइन त?
हजुर,
जसरी दिवाकरजीको आमाले दिवाकरजीलाई नागरिकता दिन सक्नु भएन, अब दीप्तिजीले पनि आफ्ना छोरीहरूलाई नागरिकता दिन सक्नुहुन्न?
अब यो पनि अचम्मको कुरा भयो कि किनभने सर्वोच्च अदालतले यति राम्रा राम्रा फैसलाहरू गरेका छन्, त्यो त नजिर हो। नजिर भएपछि सबिना दमाईको केस होस् या यो शान्तिनगर कोटी, गोपाल खनाल, विपना बस्ने धेरै मुद्दाहरू छन् यस्ता आमाको नामबाट नागरिकता दिनु भनेर, यो त नजिर भइसक्यो, नजिर भइसक्यो, अब अदालतले मान्नुपर्ने हो। तर त्यति हुँदा हुँदै पनि दिवाकरजीको जुन केसमा डिसिजन भयो त्यो नजिर मानिएन वा त्यसमा अर्कै व्याख्या गरियो। अहिले दिप्तीजीकोमा नि के हुन्छ भनेर अहिले भन्न सकिँदैन। दिवाकरजीको जस्तै कानुन बमोजिम भनेर हुन पनि सक्छ वा अरू जुन मुद्दाहरू भएका छन् सबिना दमाई लगायत सजदा सापकोटा लगायत अरू मुद्दाहरू जस्तै त्यसमा नागरिकता दिनु भनेर फैसला पनि हुनसक्छ। र दिप्तीजीको चाहिँ फेरि दोस्रो चरणको मुद्दा हो, किनभने योभन्दा अगाडि उहाँले आफ्नो छोरीहरूको लागि, छोरीहरूको जन्म दर्ताको लागि पनि मुद्दा गरेर मुद्दा जितेर छोरीहरूको जन्मदर्ता अहिले बनेको अवस्था छ। उहाँको त जन्मदर्ताको लडाइँ
जन्मदर्ता त नेपालमा जन्मेको आधारमा जन्मदर्ता हुन्छ होइन,
त्यो अदालतको फैसलामा पनि त्यही भनिएको छ। यो त विदेशीलाई पनि गर्नुपर्ने, विदेशीको नेपालमा जन्म भए पनि उसको जन्मदर्ता गरिदिनु पर्ने भनेर फैसलामा पनि भनिएको छ।
रेकर्ड राख्नुपर्ने।
त्यति भन्दा भन्दै पनि र अर्को नयाँ कुरा चाहिँ के पनि छ भने सर्वोच्च अदालतले यो वर्ष मात्रै हाम्रो 3टा फैसला भयो। अनि सर्वोच्चले के भनिरहेको छ भन्दा एउटै प्रकृतिका जुन आमाको नामबाट मुद्दाको प्रकृति छ, एउटै प्रकृतिको मुद्दा कति ल्याउनुहुन्छ, बरु अदालतको अवहेलनाको मुद्दा ल्याउनुहोस्, हामीले यति राम्रो राम्रो फैसला गरिसकेका छौँ, त्यही पनि तपाईँले यसको कार्यान्वयन गर्नुहुन्न, अब चाहिँ अदालतको अवहेलनाको मुद्दा ल्याउनुहोस् अनि त्यसरी चाहिँ बल्ल यसको सही कार्यान्वयन हुनसक्छ भन्ने कुरा गर्नुभएको छ। त्यो पनि हामीले विचाराधीन राखेको छौँ। अब अवहेलनाकै मुद्दा लग्ने कि यस्ता मुद्दाहरू आयो भने पनि हामीले विचार गरिरहेका छौँ।
अवश्य पनि जन्मदर्ताको लागि मुद्दा लड्नुभयो, जन्मदर्ता पनि भयो, तर जन्मदर्ताको दिप्तीजीले मलाई देखाइरहनु भएको थियो, जन्मदर्ताको जुन मैले हेरेको थिएँ बाबुको ठेगाना पत्ता नलागेको भनेर, त्यो चाहिँ नेपाली रोमनमा लेखिएको छ, तर त्यसले त भोलि त फेरि अर्को नाम हो कि भन्ने अर्थ पछि गएर लाग्न सक्छ नि फेरि।
लाग्न सक्छ त्यो अवश्य नै।
भनेपछि सरकारी निकायबाट गल्ती हुने होइन, त्यो गल्ती पनि व्यक्तिले भोग्नुपर्ने।
र अर्को यस्तै खालको मुद्दा अर्को कस्तो पनि आयो भने सरकारी कर्मचारीको गल्तीबाट चाहिँ त्यो नागरिकता बकाइदा वंशजको नागरिकता, बुवा नेपाली बकाइदा वंशजको नागरिकताको छ, तर उसले त्यो सरकारी कर्मचारीले सही गर्ने बेलामा वा त्यो चिन्ह लाउने बेलामा चाहिँ जन्ममा चिन्ह लगाइदिएछ, त्यसको कारणले उसको सन्तानलाई अहिले नागरिकता पाउन गाह्रो भइरहेको छ। यसरी सरकारी कर्मचारीको गल्तीबाट उहाँको जुन केस, दिप्तीजीको केस पनि छ, बाबु पहिचान, बाबु ठेगान नभएको भनेर इङ्ग्लिसमा पनि बाबु ठेगान नभएको भनेर इङ्ग्लिसमा मिस्टर बाबु ठेगान नभएको भनेर।
एक्ज्याक्टली। तर त्यसले त भोलि अर्को अर्थ लाग्न सक्छ नि होइन, अर्को उल्लेख्ने मान्छेलाई पो मैले यो लेखेको भन्ने आउन सक्छ त।
उनले त कस्तो सोच्ने, कस्तो लाग्ने भयो भने अङ्ग्रेजीमा मिस्टर ठेगान नभएको भनेर आउने बित्तिकै कस्तो हुने भयो भने यदि कुनै विदेशीले मेरो नानीको जन्मदर्ता हेर्ने बित्तिकै ओ नेपालमा एउटा यस्तो व्यक्ति रहेछ जसको नाम चाहिँ मिस्टर ठेगान नभएको रहेछ र उनका चाहिँ धेरै बालबच्चा रहेछन् भनेर चाहिँ सोच्ने, किन सबैजनाको बाबु।
एक्ज्याक्टली हो नि, त्यो व्याख्या त्यसरी गर्न सकिन्छ होइन।
हजुर,
तर त्यो कारणले गर्दाखेरि तपाईँले यो सच्याउने बाटोतिर पनि लाग्नुहोस् होइन, त्यसको लागि के गर्नुपर्छ अब होइन, त्यो प्रक्रियातिर लाग्नुहोस् भनेर भन्न चाहन्छु।
हजुर।
हाम्रो समय सकिसकेको छ, स्टुडियोको घडीमा 7:59 गइसकेको छ। त्यसैले मैले तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्नुपर्ने हुन्छ। सुबिनजी अधिवक्ताज्यू धन्यवाद र दिप्तीज्यू यहाँलाई पनि धेरै धेरै धन्यवाद। र हजुर छोरीहरूले
धेरै धेरै धन्यवाद कमलाजी, तपाईँले हजुर यसरी बोलाइदिनु भएकोमा, हामीले दुईवटा कुरा राख्नु पाएकोमा र हामीले एउटा सानो सञ्जाल पनि गठन गरेको छौँ, नागरिकता प्रभावित व्यक्तिहरूको सञ्जाल भनेर। यदि कसैलाई चाहिँ नागरिकता सम्बन्धी चाहिँ परेको समस्या छ भने चाहिँ उहाँहरूले हामीहरूलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ।
अवश्य पनि प्रविधिमा साथ दिनुभएकोमा दिपकजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम कानुनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।